यस्तो चर्को घाममा कता हो रामलखन दाई?
अब खेतमा हिँडेको नि, कता हुनु?
यस्तो गर्मी छ, यसो बिहान बेलुकाको समय मिलाएर काम गर्नु नि।
अब काम नगरेर तिमीहरूले खान दिन्छौ र? सबै आफै जान्ने हुन्छन्, अरूले काम गरेर खाएको त देखिसहन्नन्।
लौ न, रामलखन दाई त गर्मीले लडे त। लौ न, के भो के भो, सबैजना आउनुस् न, लौ न।
ए ल, के भयो के भयो, एकचोटि जाउँ त त्यहाँ।
तपाईलाई यो गर्मीले असर गरेको हो। यस्तो घाममा पनि काममा जान्छन् त?
के गर्नु, काम त गर्नै पर्यो नि, नत्र के खाने?
तपाईको कुरा पनि ठिकै हो, तर काम गर्दा बिहान बेलुका मिलाएर गर्नु पर्यो। ज्यान छ र त सबै छ। अनि घर बाहिर निस्किनै परे पातलो कपडाले टाउको छोप्ने वा छाता ओढ्ने, बेला बेला शीतलमा आराम गर्ने, समय समयमा चिसो पानीले नुहाउने।
अनि अरू के के गर्नुपर्छ यो गर्मीबाट बच्न?
कागती पानी, नरिवल पानी र फलफुलको रस प्रशस्त पिउने र धेरै पसिना आएमा जीवनजल पनि पिउनुपर्छ। अनि धुम्रपान नगर्ने, मदिरा, चिया, कफी र चिनीको मात्रा बढी भएका सोडा जस्ता पेय पदार्थ पनि नपिउने।
हुन्छ हजुर, अबदेखि ख्याल गर्छु। अरूले भनेको मानिएन, गर्मी समयमा अलि बढी ख्याल गर्नुपर्ने रहेछ। ज्यान छ र त सबै छ।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।
नमस्कार। कार्यक्रम विपद सुरक्षित नेपालमा यहाँलाई हार्दिक स्वागत छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम विपद सुरक्षित नेपालको साथमा उपस्थित छु म केशव घिमिरे। नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक प्रकोपबारे यहाँलाई जानकारी गराउँदै क्षति न्यूनीकरणको प्रयासस्वरूप हामीले यो कार्यक्रम निर्माण गर्दै आइरहेका छौँ। दर्शकवृन्द, यस वर्षको मनसुन अवधिमा देशभर सरदर तापक्रम अधिकतम र न्यूनतम दुवैतर्फ बढी हुने जल तथा मौसम विज्ञान विभागले प्रक्षेपण गरेको छ। यो प्रक्षेपणसँगै यो मनसुनमा गर्मी बढ्ने सम्भावना पनि उत्तिकै रहेको छ। यो सँगै तापक्रम बढेपछि गर्मीको असर कहाँ कहाँ देखिनेछ र गर्मीको असर देखिँदै गर्दा या भनौँ तातो हावाको लहर चल्दै गर्दा मानव स्वास्थ्यमा कस्तो असर पर्छ र हामीले यसबारे अपनाउनु पर्ने सावधानी के हुन सक्छन्, यस विषयलाई समेटेर तयार पारिएको सामग्री अब क्रममा तपाईँमाझ प्रस्तुत गर्दैछौँ। केही दिन यता पश्चिम तराईसहित देशका अधिकांश स्थानमा तापक्रम वृद्धि हुँदा अत्यधिक गर्मी बढेको छ। यससँगै तराईका जिल्लामा तातो हावाको लहर लुको अवस्था रहेको छ। तराईका केही स्थानमा अधिकतम तापक्रम 41 डिग्री सेल्सियसभन्दा माथि पुगेको छ। धनगढी र भैरहवामा अधिकतम तापक्रम 41 डिग्री सेल्सियस र नेपालगञ्ज र दिपायलमा 40 डिग्री सेल्सियसभन्दा माथि पुगेको छ। गर्मी बढेसँगै यसको असर मानव स्वास्थ्यमा पर्न थालेको छ। सामान्यदेखि गम्भीरसम्म असर पर्न सक्ने भएकाले सतर्कता अपनाउन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले अनुरोध गरेको छ।
मुख्य रूपमा चाहिँ हाम्रो सुदूरपश्चिम र लुम्बिनीको तराई भेगमा चाहिँ अहिले चाहिँ अत्याधिक तातो अथवा चाहिँ तातो लहर चलिराखेको स्थिति छ र अहिले पनि त्यो जारी छ। त्यो भएको हुनाले यो अत्याधिक गर्मी अथवा चाहिँ तातो लहरबाट बच्नको लागि हामीले चाहिँ अब कसरी चाहिँ त्यहाँको नागरिकहरूलाई, त्यहाँको चाहिँ जनताहरूलाई, त्यहाँ बसोबास गर्ने मानिसहरूलाई जोगाउने, आफू बच्ने, बचाउने भन्ने सन्दर्भमा त्यो चाहिँ सूचना जारी गरेको स्थिति हो। यसमा मुख्य रूपमा चाहिँ जल तथा मौसम विज्ञान विभागले विशेष बुलेटिन जारी गरेको थियो 3 दिनको र यो सन्दर्भमा हामीले एउटा कार्ययोजना पहिला पनि स्वीकृत गरिसकेका छौँ। अत्याधिक गर्मी जसलाई एक्सट्रिम हिट भन्छ वा तातो हावाको लहर वा लु र खडेरी सम्बन्धीको पूर्व तयारी प्रतिकार राष्ट्रिय कार्ययोजना हाम्रो बनिसकेको छ। त्यो कार्ययोजनामा पनि हामीले कस्तो अवस्थामा कसरी मान्छेलाई सचेत बनाउने, कसरी चाहिँ हामीले चाहिँ पूर्व तयारी गर्ने, कसरी चाहिँ प्रतिकार्य गर्ने भन्ने कुराहरू त्यहाँ उल्लेख गरिएको छ।
जल तथा मौसम विज्ञान विभागले यस वर्षको मनसुन अवधिमा अधिकतम र न्यूनतम तापक्रम औसतभन्दा बढी हुने प्रक्षेपण गरेको थियो। प्रक्षेपण अनुसार मनसुन अवधिमा अधिकतम र न्यूनतम तापक्रम देशभर सरदरभन्दा बढी हुने सम्भावना 35 देखि 65% सम्म रहेको छ। सुदूरपश्चिम र कर्णाली प्रदेशका उत्तर पूर्वी भूभाग, लुम्बिनी प्रदेशको पश्चिमी भूभाग, गण्डकी प्रदेशका उत्तर पूर्वी तथा दक्षिणी भूभाग, बागमती प्रदेशका पश्चिमी भूभाग, मध्य प्रदेशका पूर्वी तथा पश्चिमी भूभाग र कोशी प्रदेशका पूर्वी तथा दक्षिणी भूभागमा अधिकतम तापक्रम सरदरभन्दा बढी हुने सम्भावना 55 देखि 65% सम्म रहेको छ। यसैगरी कोशी प्रदेशका मध्य भूभाग तथा सुदूरपश्चिम प्रदेशका पूर्वी भूभागमा अधिकतम तापक्रम सरदरभन्दा बढी रहने सम्भावना 35 देखि 45% छ। देशका बाँकी भूभागमा अधिकतम तापक्रम सरदरभन्दा बढी हुने सम्भावना 45 देखि 55% रहेको विभागको अनुमान छ।
तापक्रमको हिसाबमा त पछिल्लो केही वर्षदेखि नै यही ट्रेन्डै चलिरहेको छ। तपाईँको न्यूनतम तापक्रम र अधिकतम तापक्रम दुइटैको कन्डिसनमा चाहिँ यो वर्ष पनि नर्मलभन्दा एबोभै हुने चाहिँ देखिएको छ र यो कुरा चाहिँ तपाईँको देशका सबै भूभागहरूमा यही नै लागू नै हुने देखिरहेको छ। हाम्रो नर्मल जुन नेपालभरिको अथवा हरेक स्टेसनको नर्मल छ, हरेक स्टेसनमा चाहिँ तपाईँको त्यो भ्यालुभन्दा चाहिँ पहिला रेकर्ड भइरहने मनसुन सिजनको एभरेज भ्यालुभन्दा चाहिँ त्योभन्दा माथि नै हुने चाहिँ प्रक्षेपण छ। डाइरेक्ट प्रभाव रहने गर्दछ, स्पेसल्ली हेल्थमा, सुरुमा हेल्थमै पर्न जाने हुन्छ।
विभागको मौसम प्रक्षेपणसँगै अत्यधिक गर्मी वा तातो हावाको लहरबाट हुन सक्ने सम्भावित क्षति र प्रभाव न्यूनीकरण गर्ने उद्देश्यसहित अत्यधिक गर्मी वा तातो हावाको लहर, लू र खडेरीका लागि पूर्व तयारी, पूर्व कार्य तथा शीघ्र प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2083 जारी भयो। प्राधिकरणको नेतृत्वमा कार्ययोजना निर्माण गरी जारी गरिएको हो।
हामीले केन्द्रदेखि स्थानीय तहसम्मका सरकारी संयन्त्रको कार्य जिम्मेवारी त्यसमा स्पष्ट उल्लेख गरेका छौँ, कसले के काम कतिखेर गर्ने र त्यसको मुख्य जिम्मेवार सहयोगी निकाय र त्यसको चाहिँ समयावधि के हुने भन्ने कुरा कार्ययोजना हामीले स्पष्ट गरेका छौँ। त्यति मात्रै नभएर यो कार्ययोजनामा हामीले चाहिँ यो निजी क्षेत्र, त्यस्तै गरेर सञ्चार जगत, त्यस्तै गरेर हाम्रो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्था र त्यस्तै गरेर हाम्रो चाहिँ नागरिक समाजको पनि त्यहाँ हामीले भूमिकाहरू उल्लेख गरेका छौँ। उहाँहरूले पनि यो आपतकालको बेलामा यदि चाहिँ हामीले चाहिँ विशेष बुलेटिनहरू, एडभाइजरीहरू जारी गरेका छौँ र त्यहाँका मान्छेहरूलाई हामीले चाहिँ विशेष प्रकारका चाहिँ सुविधाहरू, कार्यहरू गर्नुपर्ने देखिन सक्छ भनेको उहाँहरूलाई हामीले चाहिँ रेस्पोन्सको सन्दर्भमा चाहिँ कुलिङका कुराहरू हुनसक्छ, चिसो पानी दिने कुराहरू हुनसक्छ, अथवा चाहिँ हामीले सर्बतहरू दिने कुराहरू हुनसक्छ, अथवा हामीले उपचारै गर्नुपर्ने व्यवस्था पनि हुनसक्छ। जस्तो इन्डियामा अस्ति भर्खरै पनि यस प्रकारको तातो हावा चलेर त्यहाँ थुप्रै मान्छेको मृत्यु भएको छ। यद्यपि हाम्रो नेपालमा अहिलेसम्म त्यो मृत्यु भएको छैन, होइन, त्यो राम्रो पक्ष हो। तर भोलि त्यस्ता स्थितिहरू पनि आउन सक्छ, आपतकालका स्थितिहरू पनि आउन सक्छन् र त्यस्तो अवस्थामा हाम्रो हेल्थ सेक्टर पनि त्यसमा फेरि जोडिन्छ। त्यो भएर हामीले केन्द्रदेखि स्थानीय तहसम्मका सरकारी निकाय, गैर सरकारी सङ्घ संस्था, राष्ट्रिय अन्तर्राष्ट्रिय हाम्रो विकास साझेदार, सुरक्षा निकाय, निजी क्षेत्र, सञ्चार जगत लगायत सबैको चाहिँ भूमिका त्यसमा चाहिँ उल्लेख गरेको अवस्था छ।
विज्ञहरूका अनुसार दुई वा दुईभन्दा बढी मौसम मापन केन्द्रमा लगातार 2 दिनभन्दा बढी 40 डिग्री सेल्सियस वा त्यसभन्दा माथि तापक्रम पुगेको अवस्था लूको अवस्था हो। अहिले तराईका जिल्लाहरूमा अत्यधिक गर्मी बढेकोले तातो हावाको लहर लूको सम्भावना छ।
विशेष गरी वातावरणीय टेम्परेचर 40 डिग्री सेन्टिग्रेडभन्दा यदि बढी भयो भने त्यो बेलामा के हुन्छ भने हाम्रो ह्युमिडिटी र हावाको जुन चापिए जुन हुन्छ त्यो चाहिँ बढी चाहिँ तातो भएर आउँछ र त्यो तातोपना जुन हावा तातो भएर हाम्रो माझ जुन हुन्छ त्यसैलाई नै हामी लु भन्छौँ। र लु भनेको के हो भने व्यक्तिमा जुन त्यहाँको व्यक्ति छ त्यो व्यक्तिमा यदि असर गर्यो भने लु लाग्नु भन्छ। सो तातो हावामा यदि कुनै व्यक्ति कुनै किसिमको कामकाज गरिरहेछ र त्यसको लक्षणहरू देखा पर्यो, तातो हावाको लक्षणहरू देखा पर्यो भने त्यसलाई नै हामीले लु लाग्नु भन्छौँ। वैशाखको अन्तिम र ज्येष्ठको महिना भनेको यो भनेको हाम्रो लु लाग्ने समय भन्छ। सो यो विशेष गरी तराईको अब पूर्वदेखि पश्चिम सबै भेगमा, विशेष गरी यो पश्चिम भेगदेखि लिएर तपाईँको जनकपुर, महोत्तरी यिनीहरूतिर हामीले के देख्छौँ भने लु चल्ने हुन्छ, किनभने त्यहाँको वातावरणीय टेम्परेचर जुन छ त्यो 40 डिग्री क्रस गर्दो रहेछ।
चैतदेखि भदौ महिनासम्मको अवधिमा तापक्रमका आधारमा तातो दिनहरू छुट्याइन्छन् र अधिकतम तापक्रम विगत 30 वर्षको 90% भन्दा माथि पुगेमा त्यसलाई तातो दिन भनिन्छ। तातो दिनको समयमा दिउँसो 12 बजेदेखि 3 बजेसम्मको समय सबैभन्दा जोखिमपूर्ण हुने गर्दछ। गर्मी बढेसँगै अस्पतालहरूमा बिरामीहरूको चाप पनि बढेको छ।
अहिले चाहिँ हामी कहाँ चाहिँ अलिक टाउको दुख्यो, अलिक छटपटी भयो, निन्द्रा परेन, होइन, अलिक असहज भयो भन्ने खाले छ। यो बिरामी पनि तराईमै बसेर बिस्तारै एडप्ट भएको मान्छेमा चाहिँ लक्षण कम छ, तर चाहिँ मान्छे कहीँ पहाडतिर मानौँ न कोही काठमाडौँको कर्मचारी यहाँ सरुवा भएर यो मौसममा आउनु भएको छ, यस्तोमा चाहिँ उनीहरूलाई चाहिँ यो नयाँ मौसममा नयाँ वातावरणमा चाहिँ घुलमिल हुनलाई गाह्रो हुने हुनाले चाहिँ त्यस्तो व्यक्तिहरूमा चाहिँ यस्तो गर्मीले गर्दा हुने समस्याहरू चाहिँ बढेको पाइएको छ। अरू दीर्घ रोगहरू त जुन आफ्नो नियमित छँदैछ, त्यो र बढी चाहिँ जो बढी घाममा काम गर्नुपर्ने, बाहिर प्रचण्ड गर्मीमा अथवा चाहिँ आउटडोर चाहिँ स्पोर्ट्स खेल्ने यस्तोहरूमा चाहिँ यो छटपटी हुने अथवा ज्वरो आजस्तो हुने, अझ बढी नै भयो भने फेन्टे हुने यस्तो खाले समस्याहरू चाहिँ लिएर बिरामीहरू आउने गर्नुभएको छ। त्यस्तै अरू छालाका रोगहरू पनि जस्तै घौराहरू आउने, शरीर चिलाउने, दाँतहरू पनि बढ्ने यस्ता केसहरू पनि छालाका रोगहरू पनि बढ्ने हुन्छ।
चिकित्सकहरूका अनुसार अत्यधिक गर्मीका कारण विभिन्न खालका स्वास्थ्य समस्या देखिन सक्दछन्। थकाइ लाग्ने, बढी तिर्खा लाग्ने, टाउको दुख्ने, चक्कर आउने, बान्ता हुने जस्ता लक्षण देखा पर्दछन्।
गर्मीयाममा जहाँ लु चल्छ, तातो हावा चल्छ, त्यस्तो ठाउँमा के देखिन्छ भने उहाँलाई सबभन्दा बढी चाहिँ बडीको टेम्परेचर बढेर आउने, सुक्खापन महसुस हुने, सुरु सुरुमा चाहिँ पसिना आउँछ तर केही बेरपछि पसिना सुकेर जान्छ, झन् सुक्खा हुन्छ, बान्ताओला जस्तो हुने, मुटुको चाल बढेर आउने, मांसपेशीहरू दुख्ने र थकान लागे जस्तो हुने, अनि त्यो पछि चाहिँ चक्कर लाग्ने हुन थाल्छ। कतिपय त्यही जुन अवस्था छ बिग्रिँदै गयो, मुटुको चाल बढ्दै गयो अनि चक्कर लाग्ने भयो भने कतिपय मूर्छित भएर ढल्दो रहेछ, जुन चाहिँ हामीले हिट स्ट्रोक भन्छौँ, त्यसैको एउटा स्वरूप हो। सो यसमा चाहिँ लक्षणहरू व्यक्ति अनुसार फरक फरक हुन्छ, तर अधिकांश व्यक्तिमा तातो हावाको कारण हुने नै भनेको वाक वाक लाग्ने, जिउ दुख्ने र सास फेर्न अलि असहज महसुस गर्ने, टाउको दुखेर आउने, बान्ता भएर पेट दुख्ने, मुटुको चाल बढेर आउने र छाला सुक्खा हुँदै जाने र बडीको टेम्परेचर तापमान जुन छ त्यो बढ्दै जाने, यी लक्षणहरू भनेको अधिकांशमा देखिन्छ।
तातो हावाको असर व्यक्तिअनुसार फरक हुने गर्दछ। तातो हावाको लहरले ज्येष्ठ नागरिक, बालबालिका, गर्भवती महिला, ज्यालादारी मजदुर, दीर्घरोगी तथा घना बस्तीमा बसोबास गर्ने समुदाय सबैभन्दा बढी जोखिममा हुन्छन्।
बच्चा र बुढाहरूमा अलिकति ओल्ड एजमा चाहिँ यसको चाहिँ बढी प्रभाव देखिन्छ। बच्चाहरूमा के हुन्छ भने उसले आफैले चाहिँ सचेत हुन सक्दैन, अलिअलि गाह्रो भयो भने पनि गेम खेलिराख्ने, स्कुल एक्टिभिटिजहरूमा लागिराख्ने, त्यसले गर्दाखेरि के हुन्छ भने बच्चाहरू मूर्छित हुने डर हुन्छ। सो बच्चा र ओल्ड एज भनौँ 60 प्लसका मान्छेहरूमा जुन चाहिँ कोपिङ मेकानिजम कम हुन्छ, सो कोपिङ मेकानिजम कम भएका व्यक्तिहरूमा चाहिँ लु लाग्ने चाहिँ बढी हुन्छ, हिट स्ट्रोकको सम्भावना बढी हुन्छ। त्यस्तै दम रोगीहरू, मुटु रोगीहरूमा यो चाहिँ डायबिटिज प्रेसर, इम्युनो कम्प्रोमाइज भन्छौँ, जुन चाहिँ रोगसँग लड्ने क्षमता अलिकति शारीरिक रूपमा कमजोर भएका व्यक्तिहरूमा चाहिँ कोपिङ मेकानिजम कम हुन्छ। सो विशेष गरी बुझ्दाखेरि के बुझ्नु पर्यो भने कुनै पनि व्यक्तिको दीर्घ रोगहरू छ या उहाँको सास प्रश्वासमा मुटु सम्बन्धी पहिलादेखि रोग छ या उमेर अलिक बढी छ या उमेर अलिक कम छ, जुन कोपिङ मेकानिजम भन्छौँ हामी कम हुन्छ, त्यस्ता व्यक्तिहरूलाई लु बढी लाग्ने सम्भावना हुन्छ। लु लागेर अनि त्यो बेला पनि सचेत भएन भने कतिपय व्यक्तिमा स्ट्रोक हुन्छ, हिट स्ट्रोक भन्छ। त्यसमा के हुन्छ, मान्छे चाहिँ मूर्छित हुन्छ। सो मूर्छित भएको व्यक्तिहरूमा हामीले के देख्छौँ भने बान्ता गर्ने र केही निल्न नसक्ने र सास प्रश्वासको समस्या भइदिने, इभेन टाउकोमा चाहिँ समस्या हुने, ब्रेन सेरेब्रल इडिमाहरू भन्छ। त्यस्ता बेलामा चाहिँ हामीले जति सक्दो छिटो नजिकको स्वास्थ्य चौकी या चिकित्सक कहाँ चाहिँ लिएर जानुपर्छ।
यो मौसममा तातो हावा हिटवेभबाट विद्यालयमा अध्ययनरत बालबालिका, विभिन्न तालिम तथा व्यायाम गर्नेहरू, खेतबारी तथा खुला आकाशमुनि काम गर्ने मजदुरहरू बढी जोखिममा हुन्छन्।
विशेष गरी तराई मधेसको भूभागहरू छ, त्यहाँ चाहिँ यो अहिलेको अवस्थामा यो वैशाख, ज्येष्ठ र असारको केही सुरु पानी नपरेसम्म तातो हावा चल्छ। सो तातो हावा चलेको बेला सक्दो चाहिँ हामीले कुनै पनि किसिमको स्पोर्ट्सहरू गराउनु परेको छ, इन्टर स्कुल कम्पिटिसनहरू गराउनु परेको छ भने त्यो चाहिँ बिहान बेलुका मात्रै गराइदिउँ। र यो जुन मैले अघि भने हाम्रो सशस्त्र आर्मी, नेपाल पुलिस, यिनीहरूको जुन तालिम केन्द्रहरू छ जुन चाहिँ तराईमा छ अवस्थित, त्यहाँ तालिम गराउनु पर्यो भने चर्को घाममा नगराइदिउँ, बिहान बेलुका समय मिलाएर गराउँ र हामीले मौसमलाई याद गरेर मौसम अनुसार नै शारीरिक परिश्रम गर्नुपर्छ भनेर भन्छौँ। सो मौसम कस्तो छ, यदि चर्को घाम छ भने कुनै हाम्रो एक्टिभिटी छ भने त्यसलाई पोस्टपोन गरौँ कि ताकि चाहिँ अलि चिसो अवस्था बिहान या बेलुका पारेर नै गरौँ। त्यस्तै किसान हाम्रा जुन अब तराईतिर हुनुहुन्छ, उहाँहरूले काम गरेर खाने हो, भारी बोकेर खाने हो, उहाँहरूलाई पनि निवेदन के गर्छु भने सक्दो चर्को घाममा बिहान 11 देखि 3 बजेको बिचको जुन हुन्छ तातो हावा चलिरहेको बेला पिचहरू सबै तातो भइसकेका हुन्छ, त्यस्तो अवस्थामा चाहिँ बाहिरी कामकाज नगरेर भित्री गोदामको काम गर्ने या घरमा चाहिँ काम गर्ने, बाहिरी चाहिँ हिडडुल नगर्नुहोस् नै भन्छौँ।
गर्मीको मौसममा खानपान र जीवनशैलीमा विशेष ध्यान दिनुपर्छ। गर्मीबाट जोगिन प्रशस्त मात्रामा झोल पदार्थ सेवन गर्न र शरीरलाई थप तातो बनाउने पदार्थ सेवन नगर्न चिकित्सकहरूको सुझाव छ।
खानपानमा धेरैजसो व्यक्तिहरू जुन चिया, कफी, मदिरा सेवन गर्नुहुन्छ, उहाँहरूले चाहिँ यो तातो हावा चलिरहेको बेला यदि बढी चिया कफी खानुभयो या मदिरा सेवन गर्नुभयो भने डिहाइड्रेसन हुने सम्भावना बढी हुन्छ। किनभने त्यो बेला तपाईँको शरीरमा जस्तो हामीले देख्छौँ चिया कफीले के गर्छ, पिसाब बढी लाउँछ, यो अल्कोहलजन्य बियरहरूले के हुन्छ, पिसाब बढी लाउँछ। सो शरीरमा सुक्खापन बढी ल्याउँछ, हाइड्रेसन हुँदैन, पानीको मात्रा कम हुन्छ। सो चिया कफी रक्सी खाने व्यक्तिहरूमा लु लाग्ने सम्भावना, हिट स्ट्रोक हुने सम्भावना बढी हुन्छ। सो सक्दो चिया कफी सोडा, यो जुन अब बोतलमा चाहिँ आजकल प्याक भएर धेरै किसिमको ड्रिङ्क्सहरू आउँछ, त्यो हेर्दाखेरि चिसो लाग्ने, आफूलाई चाहिँ ओहो कति गर्मी भइरहेछ त्यस्तो बेला चाहिँ चिसो खाउँ भनेर मान्छेले फ्रिजबाट निकालेर खान्छ, तर ती शरीरका लागि हानिकारक हुन्। किनभने त्यसको जुन ओस्मेलारिटी भन्छौँ हामीले, त्यो चाहिँ अलिक बढी भएकोले त्यसले चाहिँ हामीले चिसो पनि एकछिनको लागि मुखमा दिन्छ तर शरीरलाई हानि गर्छ र त्यस्तो पेय पदार्थहरूले हाम्रो शरीरलाई जोगाउँदैन। सबभन्दा राम्रो पानी कागती पानीहरू, मोहीहरू, अब गाउँघरतिर त दही मोहीहरू जति पनि पाइन्छ, त्यस्तो चिजहरूले चाहिँ फाइदा गर्छ शरीरलाई। नुन पानीहरूले फाइदा गर्छ, जिरा पानीहरूले फाइदा गर्छ, कागती पानीले फाइदा गर्छ। सो हामीले आफैले बनाएर खाने, न कि चाहिँ प्याक्ड ड्रिङ्क्सहरू पिउने।
यो वर्षको मनसुन सुक्खा हुने कारण मौसमी प्रणाली एल निनो रहेको विज्ञहरूको भनाइ छ। यो पटकको एल निनो सुपर एल निनोमा परिणत हुन सक्ने आशंका गरिएकाले गर्मी अझै बढ्न सक्ने पूर्वानुमान गरिएको छ। यसकारण पनि गर्मीबाट जोगिन विभिन्न सावधानी अपनाउन जरुरी छ। चिकित्सकहरूका अनुसार तातो हावाको लहरबाट बच्न चर्को घाम लागेका बेला वा दिउँसोको समयमा सकभर घरभित्रै बस्ने, बाहिर निस्कनै परे छाता ओढ्ने वा पातलो कपडाले टाउको ढाक्ने गर्नुपर्छ।
हिँड्नै पर्यो भने छाता बोकेर हिँड्नुहोस्, अलिकति आफूलाई चाहिँ शीतल प्रदान गर्ने किसिमको लुगाहरू लाउनुहोस्, बाक्लो लुगा नलाउनुहोस्, पोलिस्टर, टेरिकटन, ब्ल्याक सर्ट प्यान्टहरू जुन चाहिँ अलिक बढी तातो बनाउँछ शरीरलाई, त्यस्तो लुगाहरू नलाउनुहोस्, कसिएका लुगाहरू नलाउनुहोस्, हैन, अलिकति खुला किसिमको सुतीका कपडा भएका त्यस्ता चाहिँ लाउनुहोस्। अनि आफ्नो टाउको चाहिँ छोप्ने गरी कि रुमालले या छाताले, छाता बोकेर हिँड्नुभयो भने उहाँहरूलाई इभेन हामी चाहिँ जस्तो सुकै चर्को घाममा पनि हिँड्न सक्छौँ, तर हामीले चाहिँ मौसम अनुसारको पहिरन भन्छौँ त्यसलाई ध्यान दिनुपर्छ। र धेरै तातो हावा चलिरहेछ र आफूलाई असहज महसुस भइरहेछ भने जहाँ छहारी छ, जहाँ अलि शीतल छ, त्यहाँ चाहिँ केही बेर भए पनि रेस्ट गर्नुहोस् र पानीको मात्रा चाहिँ शरीरमा कम हुन नदिनुहोस्। जति सक्नुहुन्छ पानी चाहिँ पिउनु पर्यो। यदि तपाईँको शरीरमा पानीको मात्रा पर्याप्त भयो र तपाईँले अलिकति पनि असहज हुने बित्तिकै शीतलमा गएर बस्नुभयो भने तपाईँलाई लु लाग्दैन, तपाईँलाई हिट स्ट्रोक हुँदैन।
सरकारले तातो हावाको लहर, लू सहितका मौसमी प्रकोपबारे पूर्व सूचना प्रणाली सञ्चालन गर्ने विषयलाई प्राथमिकता दिएको छ। सङ्घ तथा प्रदेशका विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐनमा तातो हावाको लहरलाई प्राकृतिक विपद अन्तर्गत राखेको पाइन्छ। स्थानीय सरकारहरूले पनि विपद पूर्वतयारी तथा प्रतिकार्य योजना बनाएर अत्यधिक गर्मीका कारण हुने जोखिमलाई न्यूनीकरण गर्ने प्रयास गरेको पाइन्छ।
हामीले हरेक वर्ष विपद पूर्वतयारी प्रतिकार योजना निर्माण गरिरहेका छौँ। त्यसै गरेर गर्मी महिनामा प्रकोपबाट बच्नको लागि चाहिँ यो विशेष गरेर यो हिटवेभ र आगलागी जन्य विपद रोकथामको लागि त्यसको पनि पूर्वतयारी तथा प्रतिकार योजना निर्माण गरिरहेका हुन्छौँ। अनि जाडोयाममा हुन सक्ने यो शीतलहरबाट जोगिनको लागि पनि हामी योजना निर्माण गरिरहेका छौँ। र विपद विशेष गरेर यो भूकम्पीय जोखिमको लागि र आगलागी जन्य विपदबाट रोक्नको लागि चाहिँ हामीले सहरी विपदका क्रियाकलापहरू विशेष गरेर नेपाल उपमहानगरमा सञ्चालित भइरहेको सहरी विपद तथा भूकम्पीय पूर्व तयारी परियोजना सुपर कार्यक्रम मार्फत पनि कामहरू भइरहेको अवस्था चाहिँ छ।
तातो हावाको लहरबाट प्रभावकारी रूपमा जोगिनका लागि पूर्वतयारी अत्यन्त आवश्यक मानिन्छ। तातो हावाको लहर आउनु अघि नै आवश्यक सावधानी अपनाएमा यसको नकारात्मक प्रभावलाई न्यून गर्न सकिन्छ।
नेपालगञ्ज उपमहानगरपालिकाले विशेषतः यो गर्मीयामलाई मध्यनजर गर्दै नेपालगञ्ज उपमहानगरपालिकाभित्र सेवाग्राहीहरूलाई सहजता होस् भन्नका लागि कुलिङ सेन्टरको निर्माण गरिरहेको छ र अब छिट्टै त्यो चाहिँ सञ्चालनमा आउँदैछ। त्यसै गरी नेपालगञ्ज बस पार्कमा पनि यात्रुहरूलाई सहज होस् भन्नका लागि त्यहाँ कुलिङ सेन्टर निर्माण गरिएको छ र त्यो कुलिङ सेन्टरमा मान्छेहरूलाई बस्नलाई सहजता होस् भन्नका लागि प्रबन्ध मिलाउने व्यवस्था गरिएको छ। र साथसाथै हामीले विभिन्न सञ्चार माध्यमहरूबाट, मिडियाहरूबाट आम नागरिकहरूलाई यो गर्मीयाममा र लूबाट हुन सक्ने क्षतिबाट बच्नका लागि उपायहरू अवलम्बन गर्नका लागि सूचनाहरू, सन्देशहरू प्रवाह गरिरहेका छौँ र यो आवश्यक काम बाहेक, अत्यावश्यक काम बाहेक अन्य काममा चाहिँ बाहिर ननिस्किन र सुरक्षित भएर बस्न भनेका छौँ भने विद्यालयहरूलाई कम्तीमा पनि बालबालिकालाई चिसो हुने गरी अध्यापन र अध्ययनको व्यवस्थापन मिलाउनका लागि हामीले निर्देशन गरेका छौँ र अत्यन्तै गर्मी भयो भने फेरि हामी बिदा पनि दिनुपर्ने हुनसक्छ, विद्यालयलाई बिदाको व्यवस्था पनि गर्ने किसिमले हामी छलफलहरू गरिरहेका छौँ। त्यसै गरी विशेष गरी श्रमिक वर्गहरूलाई काम गर्नका लागि हामीले बिहान र बेलुकाको समय मात्रै, रातिको समयमा काम गर्नका लागि अनुरोधहरू गर्दै आएका छौँ र सम्बन्धित ठेकदारहरू, सरकारवाला निकायहरू जो जोसँग सम्बन्धित छन् मजदुरहरूलाई काम लगाउँदा बिहान र बेलुका मात्रै काम लगाउने, दिनको समय रेस्ट गर्ने भन्ने किसिमले हामीले सूचनाहरू प्रवाह गरिरहेका छौँ र विभिन्न परोपकारी सङ्घ संस्था लगायत सामाजिक संस्थासँग सहकार्य र समन्वयमा हामीहरूले चाहिँ राहतको लागि होस् भनेर बाटा बाटामा चिसो पानीहरूको खाने व्यवस्थापनका लागि पनि तयारीहरू गरिरहेका छौँ।
जलवायु परिवर्तनका कारण गर्मी लहरहरूको आवृत्ति र तीव्रता बढ्दै गइरहेको वर्तमान सन्दर्भमा समयमै र लक्षित रूपमा गरिने पूर्व कार्यले त्यसको प्रभाव रोक्न वा न्यूनीकरण गर्नका लागि महत्त्वपूर्ण साबित हुन सक्छ।
हावाहुरी चलेका बेला के गर्ने, के नगर्ने? सकेसम्म घर बाहिर हिन्डुल नगर्ने, बाहिर भए घरभित्र जाने, घर बाहिर आगो बालेको भए वा घरभित्रकै आगो फैलने जोखिम भए निभाउने, सवारी साधन चलाइरहेको भए सुरक्षित स्थानमा रोकेर बस्ने, भिडभाडमा भए नआत्तिने, भागदौड नगर्ने, बिस्तारै सुरक्षित स्थानतर्फ लाग्ने, कमजोर संरचना, अग्ला रुख, खम्बा र बिजुलीको तारमुनि नबस्ने। बिजुलीको तार चुँडिएर करेन्ट लाग्न सक्ने भएकोले अत्यन्त सतर्क हुने, तार लत्रिएको छ भने नछुने। बिजुलीका तार ठोक्किएर सर्ट सर्किट हुन सक्ने भएकोले विद्युतीय उपकरण नचलाउने। उडेर आउने जस्ता लगायतका सामानबाट चोट लाग्न सक्ने भएकोले सतर्क रहने। जुटेर मात्र सम्भव छ विपद व्यवस्थापन।
आजको अङ्कमा हामीले अत्यधिक गर्मी वा तातो हावाको लहरका कारण मानव स्वास्थ्यमा पर्न सक्ने असर र यसबाट जोगिनका लागि अपनाउन सकिने सावधानीलाई समेटेर तयार पारेको सामग्री तपाईँमाझ प्रस्तुत गऱ्यौँ। अवश्य आजका लागि कार्यक्रम विपद सुरक्षित नेपालको समय यति नै। अर्को अङ्कमा नयाँ विषयवस्तुसहित तपाईँ हाम्रो भेट हुनेछ। तबसम्मको लागि कार्यक्रमबाट हामी सबै बिदा भयौँ। नमस्कार।